दुनियाँ खाल्डो पारेर जानुभएको रहेछ, ऋण पारेर जानुभएको रहेछ। तर अहिले त त्यो खाल्डोलाई उहाँले त्यता पनि।
भनेर हाम्रो सहयोग गर्नका लागि आउनु भएको छ। खुसी लागेको छ। हाम्रो दाजु दिदीहरू सबै।
आइसक्नु भएको छ।
गङ्गा भाइ, गङ्गा। यहाँ लिएर कसले ल्याइदिएको पानी हो यो? कहाँबाट? ए हो, यहाँ राख्नु, यहाँ सबैले एउटा एउटा ल्याउनु त यहाँ सर गरिहालौँ है साथीहरू।
आज फेरि चासोक तङ्ग्राम पनि रहेछ। चासोक तङ्ग्रामले गर्दाखेरि त्यो भएको कारणले गर्दा आउन पाएन, म मात्रै भए पनि आएको।
तपाईँलाई समग्रमा धरानको यो अभियान, मेयर हर्क साम्पाङ, धरानीहरू कस्तो लाग्यो? पहिले कस्तो लाग्थ्यो, अहिले कस्तो लागिरहेको छ?
अहिले चाहिँ धेरै बुद्धिजीवी अझै होइन, अझै मेयर साहबलाई चिन्नुभएको जस्तो लाग्यो सबैजनाले। अनि एकदम मजा, मिजासिलो, मजाको, सबैसँग बोल्ने होइन, उयो भएर रमाइलो गर्ने खालको हुनुहुँदो रहेछ भन्ने लाग्यो क्या मलाई चाहिँ।
पहिले भिडियोमा हेरिरहेको श्रमदान र आफै सहभागी हुँदाखेरिको फरक केही छ?
अलिक उयोमा भिडियोमा हेऱ्यो भन्दा चाहिँ निकै 3 गुणा नै फरक लाग्यो मलाई, 3-4 गुणा नै फरक लाग्यो।
यो सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू धैर्य गरेर एकचोटि यता सुनिदिनुहोस्।
हस् हस्, ल thank you तपाईँ आउनुभएकोमा।
हस्।
ल ल बनाउँदै म यता भन्दै सदा झैँ आज पनि शनिबारको दिन श्रमदान भइरहेको छ हाम्रो कोका खोलामा। दोस्रो बिहे गरेर ल्याउँदैछौँ। पहिलेको हिरोले अब हिरोनी लिएर आउँदैछ कोका खोलामा। त्यसले गर्दाखेरि सबै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू नसक्नेहरू अलिक धैर्य गरिदिनु होला, सक्नेहरू चाहिँ जानै पर्छ। यसै सन्दर्भमा आज यो सुम्निमा पारुहाङको डोनेसन आइरहेको छ। डोनेसन आइरहेको छ। यो डोनेसनको म वाचन गर्नुभन्दा पहिले म यहाँ उपस्थित हाम्रो मेयर साहब अनि यहाँ हाम्रा डोनेसन दिनेहरू दाजुहरू दिदीहरू अनि भाइहरू, देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँ डोनेसन कति आज आएको छ त्यो म आज यहाँ वाचन गर्दैछु। सबैलाई म भुइँसरी सेवारो भन्न चाहन्छु। होइन, सुनिएन सेवारो। यति भन्दै म यहाँ के अरे वाचन गर्नु गइरहेको छु। दाता हुनुहुन्छ पत्तु राईबाट स्वर्गीय बाबा हर्क बहादुर राई, स्वर्गीय बोजू बाजे बोजू नरमाया राई र स्वर्गीय 21/16/08/03 खड्कबहादुर राई। उहाँ पहिले सेभेन जिआरमा हुनुहुन्थ्यो। उहाँको घर चाहिँ यहीँ पर भोटे पुल्दिने समाजतिर हो। उहाँको चिर आत्माको शान्तिको लागि उहाँको परिवारबाट 1,25,335 रुपियाँ सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङलाई सेवारो। त्यस्तै गरी हाम्रा धरान 15 बस्ने भुपू दाई हुनुहुन्छ।
उहाँले पनि सुम्निमा पारुहाङको लागि डोनेसन गर्नुभएको छ र उहाँको नाम हो पृथ्वी बहादुर राई र रिता कुमारी राई। र उहाँले लेख्नु भएको छ स्वर्गीय पिता भूपाल मान सिंह राई र स्वर्गीय माता चसुमी राई। उहाँको नाममा आफ्नै आर्मी नम्बरको 4 फिगर यहाँ लेख्नु भएको छ, पैसा पठाउनु भएको छ 45,707 रुपियाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अगाडि नजानु न सोच्दै चाहिँ तपाईँ अगाडि जानु, सबै अगाडि आउँछ अनि धेर क्याचे मुचे हुन्छ कि।
ए ल म अहिले भन्छु। यसै गरी युकेबाट यो जुन चाहिँ पहिले प्रतिबद्धता अक्सफोर्डमा गर्नुभएको रहेछ, त्यो चाहिँ यहाँ अहिले आइरहेको छ। म उहाँ दाताहरूको नाम यसरी भन्न चाहन्छु। उदय लिम्बू, अञ्जना लिम्बू, छोरी सिर्जना लिम्बू, छोरा प्रतीक प्रज्ञात प्रशील र बुहारी नामवती, अर्को बुहारी हुनुहुन्छ जर्जिया, उहाँ विदेशी नाम हो भनेपछि विदेशी बुहारी, उहाँलाई ताली बजाइदिनुहोस् त एकचोटि।
ओ पानी आयो, पानी आयो, पानी आयो।
नातिनी,
अछु
अब नातिनी आइला अनि अर्को नाति।
कोकाको पानी आयो।
अलिकति यो पानीले ऊ गरेछ, म यहाँबाट फेरि पनि यो पुरा वाचन गर्न चाहन्छु। दाताहरू उदय लिम्बू, अञ्जना लिम्बू, छोरी सिर्जना लिम्बू, छोरा प्रतीक प्रज्ञान प्रशील, बुहारी नामवती, अर्को बुहारी जर्जिया, नातिनी आइला, अर्को नाति निङ साम, यो चाहिँ होस्टन क्यान्ट युकेबाट समाजबाट उहाँहरूले गर्नुभएको छ।
कहाँबाट पानी आयो? कोकाबाट पानी आयो।
धरान समाज युकेबाट 1,01,000। जोरदार ताली दिनुहोस् होला। उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। अब समय धेरै छैन, कोकामा जानुपर्ने, त्यसले गर्दाखेरि यता हाम्रो दिनेशजीबाट पनि यो कोका खोलाको लागि केही रकम आएको छ, उहाँले वाचन गर्नुहुनेछ। धन्यवाद।
यहाँलाई समग्रमा नमस्कार। मैले पनि त्यस्तो लामो लम्बा चौडा गर्न चाहिनँ, किनकि हाम्रा श्रम गर्ने दिन हो। त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई कोका टूको लागि पाइप किन्नको लागि समर्पण तामाङ, यो चाहिँ नै हामीलाई एउटा सबक पनि हो। उहाँ चाहिँ दोलखाबाट आएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई तालीले स्वागत गर्नु यहाँलाई अनुरोध गर्न चाहन्छु। यो भनेको चाहिँ हामी आम धरानीको लागि चाहिँ एउटा चुनौतीको कुरा पनि हो। मित्रहरू, तपाईँहरूले एउटा पाइप पनि दिनुहुन्न, तर दैलेखको मान्छे आएर चाहिँ हामीलाई पाइप दिइरहनु भएको छ। उहाँले आएर एक दिन आएर पानी खाने हो, हामी त दैनिक हाम्रो छोरा नातिले पानी खाने यही धरानको हो। त्यस कारणले गर्दा सम्पूर्ण नगरवासीहरूमा मेरो अनुरोध के छ भने एउटा पाइप सहयोग गरौँ, सकेसम्म एउटा पाइप सहयोग गरौँ। म यो आवाज अस्ति पनि भनिरहेको छु, जहिलेसम्म कोका टूको पानी कम्प्लिट हुँदैन तबसम्म यो आवाज तपाईँहरूलाई सुनाइरहन्छु। तपाईँहरूले नसुन्नु होला, तर तपाईँहरूलाई सुनाइरहनेछु। जुन दिन पुरा हुन्छ त्यसबाट मैले यो आवाज यहीँ बन्द गर्नेछु भन्दै उहाँले चाहिँ हामीलाई 15,000 रुपियाँ पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई तालीले धन्यवाद दिनुहोला। त्यसै गरी यो अहिले आज हामीलाई यहाँ पानी आएको छ। यहाँ चाहिँ दीपक राज भुजेल बेलबारी 1बाट हामीलाई चाहिँ कति कार्टुन छ यहाँ? कति? 15 कार्टुन, 15 कार्टुन पानी सहयोग गर्नुभएको छ।
उहाँ सम्पूर्णलाई तालीले स्वागत गरेर चाहिँ स्वागत गरिदिनु होला भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
यो त म त पहिलो पालि समाउँदैछु है बोला। आज आएछ? ए ल हस् त। सबभन्दा पहिला मेरो छोटो परिचय त दिनै पर्यो। मेरो जन्मस्थान चाहिँ भोजपुर जिल्ला सडानन्द गाविस वार्ड नम्बर 11। मेरो नाम पृथ्वीबहादुर राई पर्यो। तर म लगभग 51 सालदेखि धरानतिरै छु। कारण चाहिँ म सानो इन्डियन आर्मीको परेँ र यहाँ अब सुम्निमा पारुहाङको लागि मेयर साहबले जसो यत्रो ठुलो कार्यक्रम लिएर अगाडि बढ्दै हुनुहुन्छ, त्यसलाई उहाँको 1000 कदमलाई मेरो पनि एक कदम सेवा पुर्याउँछु कि भनेर सानो सहयोग लिएर आएको छु। र सबै यो डोनेसनकर्ता या सहयोग दिने महानुभावहरू, यो हरेक शनिबारमा श्रमदान गर्ने श्रमदान महानुभावहरूलाई मेरो हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद छ। तर म सधैँ जसो त उहाँको श्रमदानको कार्यक्रममा आउनु चाहिँ सकिरहेको छैन, तर बेला बेलामा मैले पनि सहयोग गर्दैछु, गरिरहनेछु बाचुन्जेल। र यो हाम्रो सुम्निमा पारुहाङको ऐतिहासिक धरोहर जसरी भने भए पनि या हाम्रो मेयर साम्पाङज्यूको कार्यकाल सकिएर पुरा भएन भने फेरि पनि त्यो कार्यकाललाई अझै 79 सालसम्म चाहिँ उहाँलाई नै जिताएर कार्यकाल बढाएर यो हाम्रो सुम्निमा पारुहाङको ऐतिहासिक कार्यक्रम चाहिँ सफल होस् भन्दै मेरो दुई शब्द यही नै राख्छु। धन्यवाद।
ल thank you. ल धन्यवाद छ सबैलाई। के अरे अब हामी श्रमदानमा जान आँटेको अवस्था पनि हो, त्यसले गर्दा त्यति राम्रो मैले भूमिका बाँधिरहन चाहिनँ। यहाँहरूले बुझिसक्नु भएको छ, नबुझेको भए तपाईँहरूले सहयोग लिएर आउनु पनि हुन्न थियो। त्यसले गर्दाखेरि अब जे जति बुझ्नु भएको छ होइन, त्यसलाई अझै अरूलाई पनि बुझाउँ है। एक्सपान्सन अफ नलेज भन्छ, एक्सपान्सन अफ इन्फर्मेसन भन्छ होइन। हामीले चाहिँ ट्रान्समिट गरिरहनुपर्छ, जे जति आउँछ त्यसलाई चाहिँ अरू प्रवाह गरिरहनुपर्छ। र यहाँहरूले सहयोग लिएर आउनु भएको छ सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर जुन हाम्रो एउटा सङ्कल्प छ त्यसलाई सहयोग गर्नका लागि आउनु भएको छ। खुसी लागेको छ। हाम्रो दाजु दिदीहरू सबै सपरिवारलाई म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु है। स्वास्थ्य दीर्घायुको सफलताको हार्दिक शुभकामना छ। त्यसरी नै हामीलाई चाहिँ नि कोका खोलाबाट दोस्रो पाइप हामी जोड्दैछौँ। थुप्रै पाइप चाहिन्छ हामीलाई त्यहाँ लगेको, त्यसलाई चाहिँ नि अब यहाँहरूले सहयोग गरिराख्नु भएको छ, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। अब आयो कुरा हाम्रो चाहिँ नि यो के भन्छ अरे, यो चाहिँ नि पानी लिएर आउनुहुने हाम्रो सरहरू भाइहरू बाबाहरूलाई धन्यवाद दिन चाहन्छु। सबैले सबै खालका सहयोग गरेर चाहिँ नि सम्पन्न हुन लागेको हाम्रो चाहिँ।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ तपाईँहरूले हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया। र आज पनि सदा झैँ हाम्रो कोकाको खानेपानीको दोस्रो पाइप तान्नको लागि चाहिँ हाम्रो श्रमदाता अभियन्ताजीहरू आइसक्नु भएको अवस्था छ। अहिले चाहिँ हामी ठ्याक्कै ग्रिन टीमा छौँ, 8 बज्न आँटिसकेको छ र पनि भेला भइसक्नु त भएको छैन, भेला हुँदै हुनुहुन्छ। हाम्रो नानाहरू, स्वतन्त्र दिदीबहिनी नानाहरू, आमाहरू पनि यसरी तयारी भइसक्नु भएको छ। चिसो चिसो मौसम छ, चिसो चिसो मौसम भएको कारणले गर्दाखेरि चाहिँ टोपी, त्यसपछि अनि अलिकति बाक्लो खालको ज्याकेटहरू लाएर सबैजना चाहिँ तयारी भएको अवस्था छ। र तपाईँले देख्न सक्नुहुन्छ पारी पल्लो साइड पनि हाम्रो अभियन्ता श्रमदाताजीहरू हुनुहुन्छ। र अब चाहिँ यहाँदेखि हामी हिँड्छौँ। हेलो हेलो, हाम्रो अस्मिता चामलिङ सिस्टर हुनुहुन्छ। उहाँ चाहिँ सामाजिक सञ्जालमा निकै अग्रसर हुनुहुन्छ। भनेपछि उहाँ धरानको होइन तपाईँ?
म धरानको होइन, म धरानमा आइरहेको।
तर पनि धरानमा आइरहनुहुन्छ। धरानको होइन, होइन, तर पनि धरानमा आइरहनुहुन्छ।
र श्रमदान अभियानमा सघाउनका लागि उहाँ आइरहनु भएको छ भने अब केही समय हाम्रो सहयोग पर्ने सहयोग पनि आएको छ सुम्निमा पारुहाङको लागि। र यसरी हाम्रो आमा बोजूहरू पनि आइरहनु भएको छ विभिन्न ठाउँबाट यहाँ सहयोग गर्न। त्यसपछि अनि हामी श्रमदान गर्नुको लागि जानका लागि तयारी अवस्थामा छौँ। सबैजना लगभग आइसक्नु भएको छ। हाम्रो नानाहरू यहाँ बसिरहनु भएको छ, बुवाहरू भनेपछि लगभग आउँदै हुनुहुन्छ। र यसै गरेर हाम्रो मामाले यहाँ सहयोग लेख्दै हुनुहुन्छ।
कहाँ पुग्नु भयो भनेर त चढ्दैछु गुरु भन्नु।
मामाको गफ गर्दै यहाँनिर गर्दै हुनुहुन्छ र सहयोग गर्ने सहयोगदाताहरू पनि हुनुहुन्छ भने यसै गरेर हामी सबैजना तयारी छौँ। हामी रेडी छौँ होइन आमा?
हजुर रेडी।
ओहो,
घरबाट एकदम तन्दुरुस्त भएर आएको, एकदम
तन्दुरुस्त भएर आउनुभएको।
एकदम पाइप बोक्नुलाई रेडी, अब यस्तै गरेर बोक्छु भनेर आएको।
हजुर। ए भनेपछि फेरि बिहानै सबैले उठाउनु भयो।
हजुर बिहान 3 बजे हो मेरो त उठाइ जहिले।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ आफ्नो काम आधी सकेपछि त्यहाँदेखि साथीहरूलाई फेरि थालेँ फोन गर्नलाई, अनि उठाएर छिटो गर के सुतिराख्यो भन्दै अनि आफू पनि गऱ्यो।
ए हजुर। ओहो।
अनि बाबैलाई फेरि एक छ्याप खुवाएर अनि बाबैलाई टोइलेट बाथरुम गराएर अनि छप्प यतिखेर सुताइराखेर हिँडेको फेरि।
ए उहाँहरूलाई सबै रेडी गरेर हिँड्नुभयो। ओहो।
अब बिहानै अब खानापिना यताउता टोइलेट बाथरुम गराएर अब मेरो काम चाहिँ बाबैलाई गर्ने, अब 86 वर्ष 87 वर्षको बुढा मान्छे छ, उसलाई गराएर अनि अब यतिखेर आराम गरेर टिभी हेरेर बसिराख्नु भएको छ।
हजुर। ओहो हजुर हजुर।
त्यहाँ फेरि अलिकखेर बुवाले उठेर ढेँडो सेडो गर्छ, त्यहाँदेखि अनि म मेरो काम म हिँड्छु ल है बाबाई भने।
तपाईँ काममा हिँड्नुहुन्छ है? त्यही त नि त, त्यस्तो हेर्नु हाम्रो आमा 72 वर्षको आमा पनि पाइप तान्ने सक्नुहुन्छ त आमा?
अनि सकेँ, अस्ति सक्छु अलिअलि यसो बल गर्नु।
सक्छु सक्नुहुन्छ। ल हुन्छ आमा, धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो ममता क्षेत्रको अध्यक्षज्यू पनि हुन्छ हिरामाया गुरुङ आमा। र यस्तै गरेर हाम्रो खाना पकाउने टिम र स्वतन्त्र महिला दिदीबहिनीहरूको अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ। र हाम्रो यहाँ नाना हुनुहुन्छ। नमस्कार।
नमस्कार।
मिठो गाउनुहुन्छ होइन? तपाईँलाई देखेँ कि गीतको याद आइहाल्छ होइन? भनेपछि तपाईँ पनि आज तयारी हुनुभयो होइन?
हजुर
प्रत्येक हप्ता त गइरहनुहुन्छ?
हजुर,
प्रत्येक हप्ता त श्रमदानमा हिँडिरहनुहुन्छ है?
हिँडिरहेको छु हजुर।
किन तपाईँहरूलाई यति धेरै काम गर्न जोस जागर आएको होला नि?
अब मेयर साहब जस्तो मान्छे त होइन, शनिबार आज उहाँको छुट्टीको दिन थियो होइन, आराम गर्ने, रेस्ट गर्ने, नुहाइधुवाइ गर्ने, तर एक दिन पनि गर्नुभएको छैन। हाम्रो जनताकै लागि त हो नि होइन।
ओहो हजुर हजुर
त्यो कारणले चाहिँ अब हामीलाई पनि मनले मान्दैन नि त, जसले राम्रो काम गर्छ उहाँलाई त साथ सपोर्ट सबैले गर्नुपर्छ भन्छु क्या म चाहिँ। अब यसरी लाइभ आँखाले देखेको छ नि त, उहाँले धेरै दुःख गर्नुभएको छ होइन।
हजुर हो नि।
कस्तो कस्तो भिड पखारामा गएर पाइप तानेर धराने जनतालाई अहिले पानीको अभाव भएको छैन नि त।
हजुर हजुर। हो हजुर हजुर।
सबै भनेको मान्छेको जीवनमा चाहिने भनेको पानी हो नि त। मर्ने बेलामा प्याक प्याकी मुख पाउँदा पनि पानी नै चाहिन्छ नि त होइन।
पानी चाहिन्छ नि त हो।
त्यो भएको कारणले उहाँले पानी त अहिले प्रशस्तै बनाइसक्नु भएको छ नि त, कति दुःख गरेर। अनि कोही पनि मेयरले यस्तो आफै लागेर त कसैले पनि गर्नुहुन्न नि त होइन। त्यो कारणले कति धेरै बजेट ल्याएर मात्रै उहाँहरूले अरूलाई गर्न लाउनुहुन्छ होइन। भनेदेखि उहाँले त हामी जनतालाई समेटेर एक दिन हामीलाई पनि त्यस्तो गाह्रो भएन होइन, यता काम पनि बनियो तर हामीलाई पनि त्यस्तो साह्रो असर भएन होइन। त्यही भएर उहाँ पनि लागि पर्नु भएको छ।
विकासमा होइन?
त्यो कारणले चाहिँ अब हामी पनि होइन अब यसरी बस्नु नहुने रहेछ, आफ्नो लागि हो भनेर बुझेर सोचेर आएको हामी होइन। यस्तो मान्छेलाई चाहिँ बुझ्न सक्नु पर्यो क्या, जसले भिड पखारामा आउँछ उहाँको काम देख्छ, दुःख देख्छ नि, उहाँले मात्रै चिन्छ क्या मेयर हर्क साम्पाङ को रहेछ, के हो, कस्तो व्यक्ति हो भनेर चाहिँ होइन।
ओहो
जो मनमा पाप नहुने मान्छे अलिकति खस्रो चाहिँ हुन्छै हुन्छ होइन।
ओहो हजुर।
त्यही हो, अरू चाहिँ म त्यही भन्दिनँ, सबैले बुझ्नु पर्यो उहाँको दुःख काम मर्म के हो भन्ने कुरा चाहिँ जो धाएर आउँछ नि, फिल्डमा आउँछ नि, उहाँले मात्रै बुझ्छ। आनन्द घरभित्र सोफामा बसेर त्यो सानो तिनो कमेन्टहरू कहीँ चुकेको भेटायो भने ए आएर प्ल्याटै त्यो वज्र खसे जस्तो उयो दिन्छन् होइन मान्छेले, त्यस्तो कमेन्ट लेख्छन्, रिप्लाई गर्छन्। तर त्यो चाहिँ होइन क्या, मान्छे के हो कस्तो हो चाहिँ आएर फिल्डमा आएर बुझ्नु जरुरी छ क्या। यति दुःख गर्नुहुन्छ नि उहाँले, छुट्टीको दिन पनि कहिले पनि रेस्ट गर्न पाउनु भएको छैन मेयर भएर होइन। कस्तो कस्तो हालतले दुःख गर्नुभएको छ, तर यो बुझ्नु पऱ्यो नि त। हाम्रो नेपाली त्यसै गरिब भएको, त्यसै पछाडि परेको होइन नि त, हो यही कारणले हो क्या मान्छेहरू अब त्यो मान्छे नै चिन्दो रहेनछ क्या। पहिले पहिलेको मेयरहरू अब खै त मेयर साहबहरूले एडिबीको पानी ल्याउने खुवाउने भन्नुभयो होइन, दुनियाँ खाल्डो पारेर जानुभएको रहेछ, ऋण पारेर जानुभएको रहेछ। तर अहिले त त्यो खाल्डोलाई उहाँले त्यता पनि पुर्दै हुनुहुन्छ, यता अरू उपलब्धि पनि होइन, धेरै विकास पनि गर्दै आउनुभएको नि त। पानी ल्याउनु भनेको सानो कुरो हो र त्यस्तो भिड पहाडाबाट त्यही भन्छु म, सबैजनाले बुझिदिनु होला उहाँको दुःख, उहाँको मर्मलाई होइन, नत्र एक दिन ठुलो पछुतो लाग्नेछ।
ओहो।
यस्तो उहाँ जस्तो मान्छेलाई हामीले गुमायौँ यदि भने नि, अहिले त सबै चोरै चोर भ्रष्टाचारी नै छन् भन्छु म त सिधै। कसैले कुनै पार्टीले पनि केही गरेको देखेको छैन अहिले त, म त त्यही भन्छु।
देखिएको छैन, देखिने काम गर्नु भएको छैन।
देखेको गर्नुभएको छैन, हामीलाई थाहै हुँदैन होइन।
ओहो।
त्यस्तो खालको मेयर हुनुहुन्छ कि हाम्रो चाहिँ लाइभ एकदमै प्रत्यक्ष भन्छु नि म त, होल बडी चेक गरे जस्तो उहाँको चाहिँ छर्लङ्गै क्या, डक्टरले पाठ पूर्जा कता कता छ भनेर गरे जस्तो खालको उहाँले लाइभ देखाइदिनुहुन्छ होइन।
ओहो।
उहाँभित्र छलकपट छैन, पाप छैन, एकदमै खुल्ला दिलको मान्छे हुनुहुन्छ। र उहाँलाई झुटो आरोप जसले नराम्रो लाउँछ नि त्यो खालको अलिकति रिस त उठ्छ नि जसलाई पनि होइन, मामा बाउ रिस उठ्छ नि, त्यस्तो खालको झुटो आरोप पनि कसैले नलाइदिनु होला भन्न चाहन्छु।
हजुर।
त्यही हो।
ओहो। भनेपछि धराने जनताले मेयर साहबलाई चिन्नु भएको छैन।
अझै पनि अलिअलि मान्छेले चिनेको छैन कि जस्तो लाग्दैछ मलाई यसो हेर्दाखेरि होइन, बुझ्दाखेरि।
ओहो। ओहो।
तर चिन्नुपर्छ, यस्तो मान्छेलाई गुमाइयो भने चाहिँ ठुलो पस्ताप हुनेछ हामीलाई जीवनमा होइन।
जीवनमा।
अहिले कस्तो कस्तो उहाँले गरिराख्नु भएको छ त्यो त हेर्ने देख्ने जब जसले देख्नु भएको छ उहाँहरूले मात्रै अब नभए जान्नुहुन्न बुझ्नुहुन्न।
भनेपछि विद्वान राष्ट्रको चौथो अङ्ग पत्रकार भनाउँदाहरूले पनि मेयर हर्क साम्पाङलाई चिनिरहेको छैनन्। यसलाई चाहिँ कसरी लिनु भएको छ?
उहाँ अब त्यही हो सर, म त खासै बोल्न पनि आउँदैन होइन, आउनु चाहिँ त्यही हो। उहाँहरूको पनि सरासरी अब ठुलो गल्ती छ होइन। एउटा पत्रकार भयौँ भनेर के पत्रकारले त जस्ताको तस्तै राख्ने हो नि त होइन, सत्य कुरा राख्ने हो नि, त्यस्तो राख्ने होइन नि त। त्यस्तो झुटो आरोप लाउनु ठुलो अपराध भन्छु म चाहिँ होइन। एउटा धर्म मनमा मान्छेले छातीमा हात राखेर भन्नुपर्छ, एउटा सत्य र धर्म भएको मान्छेले त्यस्तो आरोप लाउनु हुँदैन, सत्य तथ्य प्रमाणको साथ त बोल्नुपर्छ होइन। त्यस्तो झुटो आरोप जता पायो त्यतै के मन परेन भन्दैमा त्यसरी लाउनु पाइँदैन नि सर, त्यही भन्छु म चाहिँ। त्यस्तोलाई चाहिँ खोजेर कानुनी कटघरामा उभ्याउनु सक्नुपर्छ क्या त्यस्तोलाई चाहिँ एकदम।
हिजो गृहमन्त्री आउँदाखेरि पत्रकारहरूले गएर मेयर हर्क साम्पाङलाई तुरुन्त थुन्नु पर्यो भन्ने बिन्ती भाव पनि गर्दै थिए नि, यसलाई कसरी लिनु भएको छ?
त्यही हो। अब भन्छ नि खाएको विष मात्रै लाग्छ, नखाएको विष कहिले पनि लाग्न सक्दैन।
शङ्कर।
त्यही सत्यको जित हुन्छ होइन, खाएको विष मात्रै लाग्छ, नखाएको विष लाग्दैन। कसैले आरोप लाउँछ, लाउन पाउँदो रहेछ अहिलेको जमानामा। आरोप लायो भन्दैमा त्यो लागिहाल्ने होइन क्या, आरोप लाउँदो रहेछ मान्छेले होइन, बेकुफ मान्छेहरूले। राम्रो मान्छेले कहिले पनि त्यस्तो गर्दैन होइन। एउटा पत्रकारिता भनेको त सत्य तथ्य बाहिर ल्याउने हो नि त होइन। त्यस्तो झुटा आरोपहरू नभएको, पुष्टि बिनाको, प्रमाण बिनाको कुराहरू त्यसरी बोल्नु पाइँदैन नि। जसलाई भनौँ उहाँलाई चाहिँ त्यति अब अरूलाई झुटो आरोप लाउँदा मजा लाग्ने होइन, आफूलाई सानोतिनो कुरा।